हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनु होला। आज चाहिँ म विशेष गरेर पर हाम्रो भेडा मिसाको चोकतिर जाँदैछु। त्यहाँ थोरै गाउँदेखि भेडाको घिउहरू ल्याइदिइराख भनेको छ, अनि त्यही भएर ल्याउनु जाँदैछु। हेर्दै गर्नु होला साथीहरू। भेडाहरू चाहिँ साथीहरूले खेदिसक्यो होला होइन, अरू बेलातिर गोठालाहरू त गइयो, भिडियो चाहिँ गरिएन, भ्लग चाहिँ गरिएन होइन। अब नेक्स्ट टाइम गर्नेछु, हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ हिँड्नु लागेको। भात तरकारी पकाउँदै गरेँ। खोइ चप्पल छोराको चप्पल खोइ, म गएको भात तरकारी पकाउँदै गर। बाई छोरा। म चाहिँ अब लागेँ परतिर दिल्पाको भेडागोठ हाम्रै साथीहरूसँग मिसाएको छौँ हामीले, त्यहाँ जाँदैछु। मौसम चाहिँ 2-3 दिन भयो यता चाहिँ बिग्रेको छ, यस्तै छ। मौसम बिग्रियो होइन, के गर्ने यस्तै छ मङडाँडाको मौसमहरू। यतातिर फुलिरहेको रहेछ है, थोरै थोरै रहेछ तर। त्यो चाहिँ नामचुङ दाइको गाई दुहेर सकेर फर्किँदो रहेछ, ए चरन जाँदो रहेछ, फर्किँदो रहेछ नि। यो चाहिँ पाम हो, यो पनि बिहा हुनु बिहाको छैन होला, बिहा भने त धुन हुन्छ चौरी जस्तै। कुहिरोले लागेर केही देखिँदैन घोडाहरू पनि यहाँ आउँदैछन्। कुहिरो लागेर यसै केही देखिने छैन यार। आइ छुलेर यस्तै। म चाहिँ अब गोठदेखि निकै ओह्र आइसकेँ, एकदम हिँड्नु गाह्रो भइरहेको छ रुगा लागेर। प्रायः चौरी बुवाहरू साथीहरू उसको चढ्दै चाहिँ जानुपर्ने यता हो होइन। यत्तिकै दिन खुलिदिए चाहिँ हुन्थ्यो है, सही दिनहरू पनि खुलिएको छैन। यत्तिकै दिन खुलेर घाम लागे त राम्रै हुन्थ्यो होइन। अहिले त अलिक निकै टाढा टाढा छ मात्रै, टाढा टाढासम्म देखिन सकिन्छ नि त। खासै दिन चाहिँ खुलेको छैन, 5-6 दिन भइसक्यो यस्तो भएको चाहिँ होइन। नामसँग दाइको गोठहरू ल्याएर म चाहिँ फेरि हिलेगौँडा नजिक आइपुगिसकेँ। सुइँ जानलाई अहिले चाहिँ निकै राम्रो देखिन थाल्यो साथीहरू। यतिको फुल्यो अन्त भइहाल्थ्यो होइन, अब एकछिन फुलिन्छ, एकछिनमा फेरि झापझुप्पै कुहिरो लागेर बन्द भइहाल्छ क्या डाँडामा चाहिँ। यो समस्या कहिले नआउने मान्छे त होइन, हराउनु पनि सक्छ कुहिरोमा। अहिले चाहिँ तर यो मुधुम पथमार्गले, मुधुम ट्रेलले भनौँ न, बाटो जे होस् सजिलै छ। यस्तो छ मुधुम पथमार्ग, मुधुम ट्रेल। ए त्यहाँदेखि जे होस् हिँड्नुलाई सहज छ होइन, सजिलो छ, के भन्नु र होइन। चिनालको रुखै भयो सेतो सेतो देखिने चाहिँ खुइची भन्दै थियो चाहिँ डेन्डी बुढोले बिर्सेको के गुम्बा फुल भन्नुहुन्थ्यो हाम्रोतिर चाहिँ। तर ल ए के भन्छ सुनहरी। बुढो चिमाल रहेछ यो चाहिँ। तल्लो बाटो चाहिँ अहिले अलिक हिलो छ र हिँड्नु अल्छी लागिरहेको छ, अल्छी लाग्छ। अनि त्यही भएर हिलोमा अलिक गाह्रो हुन्छ नि त होइन, यता चिप्लिन्छ उता चिप्लिन्छ, त्यही भएर म चाहिँ अहिले हिलो गाउँ आइपुगेँ। यहाँदेखि अब चाहिँ मलाई 2-3 मिनट जति लाग्छ पर भेडाको घिउ ल्याउनु जाँदाखेरिको गोठ होइन। रुगा लागेर एकदम सताइरहेको छ होइन, रुगाले धेरै गाह्रो छ। तल देखिनेछ गोठ चाहिँ होइन, सानो टक्क लाएर त्यहाँ पुग्नुपर्ने म चाहिँ है। यस्तो जानु मलाई चाहिँ धाप्ले थुप्रो फुलेको, धाप्लेको फुल। यो चाहिँ धाप्ले है साथीहरू, फुल चाहिँ खतरा फुलेको रहेछ। यहाँ चाहिँ भुमरा छ है, भुमरा। पुरै यो एरिया चाहिँ धाप्ले फुलेको छ कि खिच्नु चाहिँ खासै अब सकिएन भनौँ न होइन, राम्रो देखिएन नि त। फर्किँदातिर खिच्नु पर्ला। साथीहरू पनि भेडा लाइन हिँड्दै रहेछ सर्ट लगाएर। म नि यसो जानु पर्यो, लाग्नु पऱ्यो। एकछिन साथीहरू गफ गएको थियो, साथीहरूसँग गफ लाउनु पऱ्यो। साथीहरूलाई आज चाहिँ भेडा गोठालो गर्छ। हिजोतिर चाहिँ म पनि गएको थिएँ है। आज चाहिँ अलिक सक्दै छैन रुगा, बेसमारी नै रुगा लागेर। त्यही पनि यसो भिडियो गर्दै निक्लिदिउँ कि भनेर निक्लेको।
ओ दिल्ली दाई, अनि आज नुन खुवाइ हुँदैन भनेको होइन हिजो? चौरी जुत्ने पर्यो क्या हो?
चौरी जुत्नु पऱ्यो जस्तै छ हौ भाइ।
बाबाई गोठमा छैन,
बाबै छ आज यतै यतैतिर लगाइदिनु पऱ्यो नुन खुवाएर,
लेडै छोडिदिने। नुन बोक्नु दिल्ली दाई।
नुन खुवाएर नुन खुवाउनु पऱ्यो नि त भाइ, के गर्नु।
राइट, भेडालाई नखाइ हुँदैन होइन।
गाई जुत्ने हो,
चुच्छ र
जुत्ने त होला नि त्यसो भने।
मलाई त अहिले हिजोदेखि त झ्याप्पै भेटेको नि रुगा।
रुगाले मलाई पनि त्यस्तै भयो,
के मरेको छ कि के छ दिल्ली दाई?
यहाँ मरेकै छ होला कि।
नुन हाल्ने अब कार्यक्रम।
कतिको हाल्नु एक एक बसिरहेको
यसरी नुनहरू हालिन्छ हामी टक्क लगाएर। बाबाले नुन पिसेको
चेक्लै चेक्ला बनायो।
फुलेर चाहिँ नि मैदै मैदा अन्त यसको नुन यात्रा र गेडा अन्त।
होइन अब कुर्नु मन लाग्छ।
म नुन चाहिँ मैदा बनाउनु खोज्छु। योचोटि हाम्रो अनि बिनाले पिसेको हो, अलिक खस्रै छ, अलिक खस्रै छ हौ।
छ है।
अब चाहिँ भेडालाई नुन लगाइसक्यो दाईहरूले होइन, दाई र सोमपाङले। अब भेडा बोलाउँदैछ। अब भेडाको यहाँ बजार कति लाग्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुहुन्छ। ठिक छ ठिक छ।
हौ त्यो ढुङ्गातिर लगाइदियो खोइ।
यता भेडा बोलाउँदैछ नुन हालिसक्नु भएर। भेडा चाहिँ यता आउँदा आउँदैछ है साथीहरू। भेडा चाहिँ आउँदैछ तर कुहिरो लागेर खासै के देखेछ। अ अ अ अ अ अ अ ए अ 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 ए अ अ। आज भेडा बबाल आउँछ यहाँ। अ अ अ अ के गर्नुपर्छ?
तलको आइपुग्दैन नि त।
ए हा हा, यो भेडा चाहिँ छेक्नुपर्छ। बगल अरू आउँदा फेरि यिनीहरूले गरिहाल्छ नि त, कभर गरिहाल्छ नि त। त्यही भएर यहाँ
छेक्नु है, छेक्नु है।
ए छोडिदिउँ दिल्ली दाई। अब चाहिँ भेडाहरू सुन्नु नुन आउँछ
ल तेरो बुढी भर है अब चाहिँ।
दिल्ली दाई।
खाइदेऊ है है।
हेरौँ हेरौँ साथीहरू भेडाहरू है। हाम्रो त थोरै हो नि, यहाँ जम्मा जम्मी 7 जनाको छ अहिले चाहिँ होइन। यो दिल्ली दाइहरूपट्ट 5जना हुनुहुन्छ, हाम्रो सोमबाङ र हाम्रो 2 जना छ है। फल बलिँदैछ भेडाहरू होइन। नुन म धेरै समयपछि खान नपाएर होला। दिल्ली दाइले त नुनहरू चाहिँ प्लस थप्नु हुँदैछ, खाइहालेको थियो होइन। पुग्छ जस्तो छ दिल्ली दाइ। बाख्राहरू हुन्छ थोरै आमा।
यसै गरेर मेरो दाइ
तान्नु तान्नु।
रन्किएरै भएन के साह्रो।
साँड भेडाको बिउ बाउ सुधो हुँदो रहेछ साले। नुन खाइसक्यो अनि भेडाहरू पनि अलिक छरिँदैछ। अब चाहिँ खेद्ने बेला हुन लाग्यो होइन। खेद्नु चाहिँ कुहिरो लाग्यो कुहिरो लाग्यो। कति वर्ष पुग्नु हो बाउ? हजुर
म त पुग्ने 70 71 72 73 76 वर्ष पुग्यो होला।
76। हजुर ए भेडा लाएर आउने रे कि जिल्ले दाइ? तरकारी पकाउनु अरे, दाउरा लिएर आउँछ अरे।
एउटा दाउरा लानुपर्छ म पनि। होइन, त्यहाँ हेरेर दाउरा एउटा त ल्याउनु भ्या त यसो उँभो लाउन।
जानु जानु।
यो उँभो पल्लोपट्टि सर्किनुमा गोठतिर गयो बस्यो, डाँडा खान्छ।
भेडा छैन भन्छ।
आहा।
अब भेडा खेल्ने लाग्यो है साथीहरू। के भयो फ्याङकुटी? धेरै अपङ्ग भेडा छ क्या हो दिल्ली दाइपट्टिको अरे।
होइन, ऊ माइला गुरुङपट्टिको हो।
ए गुरुङ बाउको यो 76 वर्ष बाजेको भेडा यसो भएछ।
अलिअलि खुट्टा त छोउन थालेछौ।
भाँचेको थियो के भयो थियो?
यो भाँचिएको चिप्लोतिर पारा। हौ,
ए बाह्रको रेडी बनाइहाल्नु भएछ त।
बाख्राको छ। हौ।
अब चाहिँ यहाँ बस्तीदेखि छोड्ने कुरो भएछ अनि। उतै जाई। हाँसी हाँसी हाँसी। यतै छोड्ने रहेछ, छोडिँदैछ आजदेखि चाहिँ। ए आज चाहिँ भेडा। अब चाहिँ फर्किँदैछु हामी पनि भेडा छोडेर। साथीहरू दाउरा काट्दैछ उधो। उठाउनु न दुइटा, त्यो झ्याउसँगै लानुपर्छ हौ, बल्छ नि।
सुवनलाई त फोनै लाग्दैन त। पूर्णिमा चाहिँ बैठकमा जाने हो।
भेडा कता निक्लिन्छ?
यता पनि यत्तिकै हो सही, यत्तिकै लैजाउँ होला।
76 वर्षको।
त्यही र त ए भात पकाएर खाने हो, टेन्सन छैन।
चम्बे दाइले चाहिँ दर लाउँछ दाउरा। चम्बे अनि चुहाने।
मलाई त दाउरा त धेरै चाहिँदैन हौ,
चुहानेको त तर कामै त्यो चाहिँ दाउरा पनि छैन।
मलाई त भात पाएको भने हुन्छ, सकिँदैन होला,
बोक्नु बोक्नु, त्यो तल्लो पनि ल्याउ न, म बोक्छु सानो सक्छु। तिनवटा बाँध्यो भने चाहिँ झन् सजिलो हुन्थ्यो।
बाँध्दा चाहिँ सजिलो हुन्छ।
बाँधिदेऊ न पात छुट्याएर। ए
परेन त्यति नै बोक्नु न, होस् त अहिले भरे भेडा गर्न आउँदा लैजाउँला।
यत्रो टाढो को आउँछ, लग्यो भने लगेको लगेको हुन्छ नि त।
ए आइहाल्छ,
तिनवटा अप्ठ्यारो हुन्छ नि तिनवटा कि म तिनवटा बोक्छु, तल्लो बोकौँ
अप्ठ्यारो हुन्छ नि,
हो ल
अप्ठ्यारो हुन्छ हौ।
सजिलो हुन्छ नि त।
म फेरि ल हिँडौँ ढिलो त हिँड्नु, अलिक घरको मान्छे हिँडेर पो जोस चल्छ त।
हिँड्नु नि।
जाउँ है त।
हिँड्नु हिँड्नु ल, कसै छिटो ढिली दाइ, जङ्गल छ त हौ। ऐट आयो हजुर आयो, दाउरा आयो।
दाउरा आयो आयो, पदमबहादुर गुरुङलाई दाउरा आयो।
प्रधान बहादुर गुरुङ दिल्ली दाइ।
ल त्यो चित्र र साथी 60 खेप बारे।
हँ बोकी लगेर
त्यहाँ जोडी जोडी घोचा कतिलो कतिलो गाडेर चाहिँ ट्याप्प कस्तु हात चलै नपत्याउने गरी।
ए दाइ बाँध्नु उठ भन्दा नि।
अन्तिममा चाहिँ लास्टमा पछि चाहिँ है गुरु भनेर कराएपछि साह्रो कराएँ के, त्यहाँदेखि के उठ्यो रिस पनि उठ्यो के।
अँ अँ
एकातिर पाल भ्यार भ्यार गरेर सुतियो 60जना, यो गोठमा 60जना सुतियो एक रात, आगो पनि फ्याँकेर।
कहिले हौ?
त्यो परपरा दिप्सन मेखेकी बुढी
हँ दिल्ली दाइ।
म जानुपर्छ न
ए
लागेन।
बाउ, ए बाउ भात पाको।
हजुर पाक्यो हजुर अब।
बुढो मान्छे उठ्दै उठ्दै आएर फेरि
के हो।
थुप्रै रहेछ साबुन, साबुनहरू पनि ल्याउनु पर्ने।
लुगाको ल म दिल्ली दाइ बाउ समूह होमस्टे लाग्ने रे।
ल ल भाइ ल, कहिले भोलि आउने?
म त भरे बेलुका आउँछु नि,
ल ल
के अब गएपछि के हुन्छ बा, बिहान आउँछु।
ल
ल ल लागेको ल।
हस् हजुर हस्।
खाना खाउँ है।
म खाएर आएको।
अब चाहिँ म पनि लागेँ। घिउ पुरै एक बोटको पनि फर्केर अहिले चाहिँ हेलेगौडा आइपुगिसकेँ साथीहरू।
म चाहिँ गोठ पनि आइपुगेँ होइन, टक्क लगाएर। के अरे
500को भित्र फोटो कुन रहेछ?
दिन्छ त नि, के गर्नु त दिएको
बटुको
फेर्नु भएन।
बटुको
किताब एउटा बस
खोइ खाम त अलिकति। खोइ कुन छोरा कहाँ भयो? यहाँ देखाउँछ।
लात्तीले चाहिँ होइन नि, लात्तीले भए कहाँ उछिटिने। घोडाले चाहिँ त बा यसलाई पछायो, उसको पाला कुद्दाखेरि पल्टीको होला नि हाततिर बा।
बोल्ने तानौँ न। होइन त्यो तान्नु के?
लुगा सुकाउने भन्दाखेरिको घाम लाग्दा चाहिँ होइन, राति चाहिँ उमा हुस्सु लागेकोलाई सुकाउँछ होला जस्तो छ, त्यसै विचार गर्दैछु।
मैले राति सुकाएर दिनु जस्तो।
के छ त? हामी त लाग्दै छैन।
घाम लाग्दा चाहिँ खेल्दै बस्यो है।